यो गोर्खाल्यान्ड नेपाली भाषाको आन्दोलन हुँदा उहाँले पनि गोर्खा भाषाको लागि हुनुपर्छ भनेर उहाँले पनि विरोध गरेको हो। यदि आज हामीले सुविधामा त्यो व्यक्तिहरूले फेरि पनि जिट्टे चलाउँदाखेरि तपाईँले माफ मागा त्यो व्यक्तिलाई भन्नु पर्थ्यो।
बसिरहेको अवस्थामा हुन्थ्यो। पुरानो वातावरण
सत्रमा वातावरण गोर्खाल्यान्ड भन्यो भन्यो चौकीमा पुग्ने, गोर्खाल्यान्ड भन्यो भने सत्तामा पुग्ने, गोर्खाल्यान्ड भन्यो भने कृपया तपाईँलाई बन्द गर्नुहोस्।
सत्तामा
र विशेष गरी आइजिजिएफका केही साथीहरूलाई धेरै चोट लागेछ, क्षमा गर्नुहोस्।
नराम्रो
भन्यो भन्यो अनि थापाकोमा गएर पावर लिएर पैसा लिएर गाडीमा घुमेको दुनियाँले देखेको। अब अहिले केही पनि भन्नु सकेन मुख्यमन्त्रीलाई भनेर उसले पनि माफ मागा भन्नु पर्थ्यो।
किन बीजेपी कन्ट्रीमा?
अनि तपाईँ आज मैले एकजना चेलीले
र अनुपजी, केही दिन अगाडि हजुरले एउटा साक्षात्कारमा है, इन्टरभ्यूमा भन्नुभएको थियो नेपाली भाषा चाहिँ गोर्खाल्यान्डको बाधा हो भनेर तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो है। यसमा केही सामाजिक सञ्जालमा चाहिँ तपाईँको त्यो क्लिपलाई निकालेर हालेर अहिले धेरै भाइरल पनि बनिरहेछ र यसको स्पष्टीकरण कसरी दिनुहुन्छ हजुरले?
नमस्कार, विशेष धन्यवाद दिन्छौँ, यति डेन्जर चर्चित पारिदिनु भयो। पहाडमा एकजना व्यक्ति हुनुहुन्छ क्या, जसले अनित थापा नराम्रो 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 भन्यो भन्यो, अनि अनित थापाले केही कुरो दिएपछि त्यो पार्टीमा गएर अनि त्यो पार्टीको पावर, त्यो पार्टीमा पिआरओ भएर बसेर अनि उसले केही पैसाहरू पायो, उपभोग गर्यो, मोज मस्ती गर्यो भन्नुपर्छ। अनि फेरि अहिले भाजपाको नेताहरूको हरेक नेताको सानो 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 क्लिपलाई यताबाट उता, उताबाट यता घुमाउँदै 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 उसले फेरि अहिले भाजपामा एउटा राम्रो जग्गा पाउँछु कि भन्ने आशा गर्दैछ जसलाई, किनभने सबैले बुझिसके भाजपाले केही दिन्छ भन्ने सबलाई थाहा छ। र नै भाजपामा जग्गा बनाउन खोजिरहेको व्यक्तिले मेरो भिडियोलाई पहिला त यताबाट उता, उताबाट यता घुमाएर पोस्ट गरिदिएछ। धन्यवाद छ तपाईँलाई। साथै फेरि एकजना सिनियर व्यक्ति हुनुहुँदो रहेछ, उहाँले साह्रो राम्रो प्रकारले मलाई विरोध गर्नुभएको छ। हो, तपाईँलाई लाग्छ मैले बोलेको कुरोलाई तपाईँलाई चोटमा लागेको होला, किनभने तपाईँहरू एउटै विचारधारादेखि हुनुहुन्छ पहिलादेखि नै। हामी नेपाली हो, हामीले नेपाली भाषा मान्यता पाएको छौँ, ढाका टोपी लगाउनुपर्छ, मजाले प्रकारले बोल्नुभयो। हामी युवा हो कि अलिकति भिन्न सोच्छौँ, हामी क्रिएटिभ वेमा सोच्छौँ। अनि किनभने म विशेष गरी घुम्ने गरेको छु, धेरै जग्गा घुमेको छु, अनि धेरै मान्छे, ठुल्ठुलो मान्छेहरूले पनि हाम्रो भाषालाई चाहिँ नेपाली दिँदाखेरि किन तिमीहरूले गोर्खा भाषाले मान्यता लिएन त्यतिखेर, नेपाली भाषाले पाउँदा गोर्खालाई किन गराएन? यदि गोर्खाहरूले मान्यता गोर्खा भाषाले पाएको भए अझै तिमीहरू गोर्खा भनेर अलग्गै पहिचान दिन सुविधा हुन्थ्यो। तिमीहरूको नेपाली भाषा भन्दाखेरि तिमीहरू नेपालको भन्ने छिटो तिमीहरूलाई ट्यागलाइन आउँछ हौ भन्ने यस्तो धेरै प्रकारको मानिसहरूको स्टेटमेन्ट सुनेको कारणले गर्दा पनि मेरो आफ्नो पोइन्ट अफ भ्यू राखेको थिएँ मैले। त्यो कुनै पनि बीजेपीको पत्रकार सम्मेलन थिएन, एउटा कोही च्यानलमा भएकोमा फोन गर्नुभयो, तपाईँको सानो अन्तर्वार्ता गर्छु भनेर आउनुभयो, हुन्छ भनेर मैले मेरो पर्सनल इन्टरभ्यू दिएको। तर त्यसलाई पोलिटिकल रङ दिनु हुँदैन क्या। उहाँहरू सिनियर व्यक्ति हुनुहुन्छ, उहाँ टिएमसीको सायद कोही ठुलो मान्छेसँग यसो हिँडेर बिचरा गर्नुहुँदो रहेछ, पछि पछि हुँदो रहेछ। हामी चाहन्छौँ यदि तपाईँ चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ कि गोर्खा भन्नुहुन्छ भने गोर्खा को हो? गोर्खा टिएमसीमा हुने गोर्खा होइन, गोर्खा बीजेपीमा हुने गोर्खा होइन, गोर्खा जनमुक्ति मोर्चामा हुने गोर्खा होइन, गोर्खा सिपिआरएममा हुने गोर्खा होइन, गोर्खा कामाकोमा हुने गोर्खा होइन। सिङ्गो गोर्खा बनाउन सिक्नुहोस् पहिला। तपाईँले भाजपा भनेर छुट्याउने, कुनै के भनेर छुट्याउने प्रथालाई पहिला त बन्द गर्नुहोस्। तपाईँले यदि अनुप गदालको स्टेटमेन्टको म विरोध गर्छु भन्नुभयो हो, ओके, त्यो जायज पनि, तर तपाईँले मैले पर्सनल बोल्दाखेरि पनि भाजपालाई रङ दिनु खोजिरहेको चाहिँ बडा अचम्म लागिरहेछ। अनि मजा लाग्ने कुरा चाहिँ कहाँ भयो भने नि, यहाँ हेरिरहेको अवस्थामा चाहिँ देखिरहेका छौँ कि दुईजनाले चाहिँ माहौल चम्काएर, विशेष गरी एकजना त बिचरा अब बीजेपीले केही गर्नेवाला छ, बीजेपीले पहाडमा के हुँदैछ र यहाँनिर मैले जग्गा पाउनुपर्छ भन्ने उहाँको इन्टेन्सन हो र उहाँले रात दिन बीजेपीको नेगेटिभ नेरेटिभ जेनेरेट गरेर गरेर बीजेपीमा आफ्नो लाइनअप गर्नु खोजिरहेको छ। किन हिजोको उहाँको इतिहास छ, उहाँले अनित थापालाई नराम्रो भन्यो भन्यो, अनित थापाकोमा गएर पावर लिएर पैसा लिएर गाडीमा घुमेको दुनियाँले देखेको। अब अहिले बीजेपीप्रति उहाँको इन्टेन्सन हो त्यो, त्यस्तो कुरो स्वीकार हुँदैन। अब तपाईँहरू त्यो झोले झमेटा तपाईँको राजनीति चल्दैन, ढुक्कै बस्नुहोस्। अनि उहाँ सिनियरलाई पनि भन्न चाहन्छु, अब तपाईँहरूको पालि तुरिसकेको छ, अब युवाहरूले नयाँ प्रकारको समाज सिर्जना गर्नेवाला छ। अब गोर्खाल्यान्ड बेसी माग्ने होइन, गोर्खाल्यान्ड दिने वातावरण पनि मैले बनाऊ भन्दैछु। तपाईँ त्यत्रो मेरो भिडियो हेरेर मलाई रिसाउनु भएको छ, डल्लै भिडियो हेर्नुभयो, मैले गोर्खा जातिको वस्त्र हुनुपर्छ भने तपाईँले लगाइरहेको टोपी लगाउँदाखेरि कहिले तपाईँलाई भारतीय गोर्खा भनिँदैन, नेपालकै भनेर हिजोदेखि हामीले लगाइरहेको छ। त्यो ट्याग हटाउनुलाई चाहिँ हामी आफ्नो वस्त्र बनाउँ भने तपाईँले मेरो प्रशंसा गर्नुभयो। कति दिनसम्म तपाईँहरू यो भाजपालाई गाली गर्ने प्रथा सुरु गर्नुहुन्छ, कति दिनसम्म लाग्नुहुन्छ? तपाईँहरूलाई यति साह्रो भइसकेको छ कि देखिरहेको छ पहाडमा, भाजपामा पहाडमा चाहिँ हेर्नुहुन्छ भने सिवान पहाडमा हेर्नुहुन्छ भने युवा सांसद श्री राजीव विष्टज्यूको लोकप्रियता बढिरहेछ। हर जग्गामा मानिसहरूले भाजपामा कसैलाई नबोलाइकन आफै नै भाजपामा समावेश भइरहेको रात दिन अवस्था छ। कसैलाई हामी आउनुहोस् न, हामीसित जुड न जुड कसैलाई भनेको छैन भाजपाले।
आफै राजु विष्टज्यूको नेतृत्वलाई मन पराइरहेको छ, राजु विष्टज्यूले बोलेको कुरा गरिरहेछ अनि उहाँले नै गोर्खा जातिलाई न्याय दिलाउँछ भन्ने मानिसमा विश्वास भइसकिसकेको छ। अघिबाट तपाईँले भागु प्रमुख सत्तामा बसेको पार्टीको नेताको पनि स्टेटमेन्ट सुन्नुभएको होला, उहाँले भन्नुभएको छ कि गोर्खाको अभिभावक श्रीमान राजु विष्टज्यू हो भनेर। यस कारणमा चाहिँ अब पहाडमा बढेको भाजपाको लोकप्रियता बढेको देख्दाखेरि चाहिँ ती व्यक्तिहरू जसलाई चाहिँ भाजपामा जग्गा पाएन, ती व्यक्तिहरू जसले कोही नै राजनीतिक पार्टीको चम्चागिरी र दलाली गर्छ, उनीहरूलाई चाहिँ नाकमा लागेको चोट लागेको होला। लु तपाईँलाई पनि फेरि मेरोबाट क्षमा माग्छु नि त, तपाईँलाई पुरा चोट लागेछ। मैले यति एउटा नयाँ कुरा गरौँ, पुरानो सृजना, पुरानो वातावरण, गोर्खाल्यान्ड भन्यो भने चौकीमा पुग्ने, गोर्खाल्यान्ड भन्यो भने सत्तामा पुग्ने, गोर्खाल्यान्ड भन्यो भने सत्ता र चौकीको त्यो ब्यारिकेडमा घुमिरहनेदेखि उठौँ भन्न खोज्दाखेरि चाहिँ तपाईँलाई नाकमा लागेछ, लु मेरोबाट क्षमा माग्दछु।
तपाईँले त्यसै सन्दर्भमा पनि भन्नुभएको थियो, म 80% गोर्खा हो र 20% भाजपा हो पनि भन्नुभएको थियो है। यसलाई चाहिँ तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ, के भन्नु चाहनुभएको थियो त्यतिखेर, अलिक स्पष्ट पारिदिनुहोस्।
होइन, हेर्नुहोस्, अब धेरै मात्रामा देख्नुहुन्छ सबैजना एउटा पार्टीमा हिँड्छ त पार्टीको नेता भइहाल्छ। हामी गोर्खा हौँ भने बिर्सिन्छ, गोर्खाल्यान्डको आन्दोलन गरिन्छ, गोर्खाल्यान्डको आन्दोलन गरेपछि एउटा पार्टीको र सत्ता र सरकार र ब्युरोक्रेट्सको कुरा सुनेपछि गोर्खा जातिलाई गोर्खा हितको निम्ति काम गर्न सबले भुलेको हिजोदेखि ज्वलन्त उदाहरण छ पहाडमा। आज मलाई माफ माग्नु भन्नुभयो, खुसी लाग्यो होला तपाईँहरूको, अझक्क पनि म माफी पनि माग्दिएँ तपाईँलाई, तर तपाईँले माफ माग्नु चाहिँ कसलाई पर्थ्यो भन्नुहोस् त? जस्तो चाहिँ 2007मा विश्वव्यापी आन्दोलन भएर गोर्खा जातिले शहीद भएको व्यक्तिहरूदेखि शहीद भएको युवा युवतीहरूलाई भुलेर जिटिए व्यवस्था भित्राउनेलाई चाहिँ तपाईँले माफ मागा भन्नुपर्ने थियो। 2012मा 2017मा आन्दोलन हुँदा हुँदा फेरि मान्छेहरू मरिरहेको, मान्छेहरू भोक हडताल बसिरहेको अवस्थामा ती व्यक्तिहरूले फेरि पनि जिटिए चलाउँदा फेरि तपाईँले माफ मागा त्यो व्यक्तिलाई भन्नु पर्थ्यो। 2017मा त तपाईँहरूलाई ज्वलन्त उदाहरण छ, सरकारसँग मिलेर हाम्रो मान्छे दुःख दिने व्यक्तिहरू आज ठुलो कुरा गरिरहेको अवस्थामा ती व्यक्तिलाई माफ मागा भन्नु पर्थ्यो। जिएलपीको भविष्य अन्धकार पार्ने, तपाईँ हामी यस्तो धेरै युवाको भविष्य अन्धकार गर्ने व्यक्तिहरूलाई माफ मागा भन्नु पर्थ्यो। अनि तपाईँले माफ मागा कतिवटा राजनीतिक पार्टीको नेताले भनिरहेछ, तपाईँले आफ्नो नेतालाई पनि माफ मागा भन्नुपर्छ। किनभने उहाँले राज्यको मुख्यमन्त्रीलाई भेट्दाखेरि गचक्क पर अङ्गला मान्नुभएको थियो कि त्यहाँनिर उहाँले कहिले पनि अब गोर्खालाई गोर्खाल्यान्ड दियो भन्नुभएको छैन। उसले पनि किन तिमी हामी गोर्खाको रिप्रेजेन्टेटिभ भएर गोर्खाल्यान्डको आवाज उठाएनौ, तिमीले किन केही पनि भन्नु सकेनौ मुख्यमन्त्रीलाई भनेर उसले पनि माफ मागा भन्नु पर्थ्यो। अनि तपाईँले आज मैले एकजना चेलीले बिचरा गोर्खा ड्रेस लगाएर उहाँको चौबन्दी चोलो लगाएर फोटो हालेर मलाई एक दुईवटा कमेन्ट पनि गर्नुभएको छ। तपाईँले आफूले आफूलाई पनि प्रश्न गर्नुहोस्, तपाईँले गोर्खाको संस्कार र संस्कृतिलाई कति दिन बचाउनु भएको छ? तपाईँले कति दिन गोर्खाको वस्त्र लगाएर हिँड्नु भएको छ? बाहिर हिँड्दाखेरि फरेन कल्चरलाई त इम्प्लिमेन्ट गर्नुभएको छ। हामीले त त्यही भन्न खोजेको, मैले अनुप गदालले केही भनेको होइन। अनुप गदालले अब युवाहरूको नेतृत्वमा हाम्रो संस्कार संस्कृतिहरूलाई अपनाउँ, इम्प्लिमेन्ट गरौँ। ठुल्ठुलो भाषण दिएर फेसबुकमा कन्टेन्ट क्रिएटर भएर मात्रै होइन, प्र्याक्टिकलमा आउँदैछौँ, गोर्खाको आफ्नो लुगा बनाउँ भन्नु खोजेको। जुन हिसाबमा मैले मात्रै होइन, धेरै धेरै व्यक्तिहरूले, स्वर्ग सुभाष घिसिङज्यूले पनि भन्नुभएको यो कुरालाई, खास यो गोर्खाल्यान्ड नेपाली भाषाको आन्दोलन हुँदा उहाँले पनि गोर्खा भाषाको लागि हुनुपर्छ भनेर उहाँले पनि विरोध गरेको हो। यदि आज हामीलाई सुविधा हुन्थ्यो भन्न खोजेको होला, धेरै इक्जाम्पलहरू छ हामीसित कि हाम्रो भाषा गोर्खै उनीहरूको भाषा नहुँदाखेरि पनि हुन्छ भने, तर हरेक जग्गाको राज्य बनेको छ। के आज गोर्खाहरू नेपाली भाषा मान्यता पाउँदा हामीले गोर्खाल्यान्ड पाएको छ त? ठुलो सङ्घर्ष छ त। जितेको 2 महिना भएको छैन, 3 महिना भएको छैन, भाजपाले रात दिन राजीव विष्टज्यूलाई बिचरा आज गोर्खाल्यान्डले कि भोलि गोर्खाल्यान्डले भन्छ। बङ्गाल यत्रो ठुलो बङ्गाल हामीलाई गोर्खाल्यान्ड नदिने पक्षमा छ, यत्रो ठुलो बङ्गाल बसिरहेछ हामीलाई चेप्ट्याउन। त्यो बिचमा एउटा गोर्खाले, एउटा छोराले, श्रीमान राजीव विष्टज्यूले नर्थ बेङ्गाल लगभग चलाइरहेको अवस्थामा, हाम्रो गोर्खाको रिप्रेजेन्ट गरेर दिल्ली र कलकत्तालाई कन्भिन्स गरिरहेको अवस्थामा हामीले केवल राजीव विष्टज्यूलाई गाली गरिरहेको अवस्था छौँ, देखिरहेका छौँ। अनि अहिले भाजपा त बोल्नै भएन भन्ने जस्तो छ। तर नबिर्सनुहोस्, गोर्खाले केही पाउँछ र त्यो दिने चाहिँ भाजपै हो। गोर्खालाई केही गोर्खाको उन्नति हुन्छ, गोर्खाको केही बनिन्छ भने त्यो चाहिँ भाजपाले नै गर्न सक्छ अनि भाजपा गर्न तयार पनि छ। आज कुन मेरो स्टेटमेन्ट कुनै म पार्टीको पक्षबाट होइन, मेरो ओन स्टेटमेन्ट हो, मैले दिइरहेको मेरो पर्सनल एनालाइसिस हो, म आफैले गरेको मन्थन हो। पाउँछ, किनभने फ्रिडम अफ स्पिच भन्छ, भारतको संविधानले दिएको त्यो मलाई नैतिक अधिकार हो। जसरी देख्नुहुन्छ सदनभित्र बीजेपीलाई विपक्षीको पार्टीहरूले खुलेआम भन्छ देशद्रोही पार्टी हो यो भन्छ, उनीहरूले माफ मगाउँछ, त्यो बोल्न पाइने अधिकार हो। तर हामीलाई यहाँ मैले मेरो आफ्नो मन्तव्य राख्दाखेरि यो भाइले किन यसरी भन्यो, के कुरालाई भन्यो, यो कुरा ठिक हो कि होइन भन्ने कुनै मैले देखेँ, धेरैले सही भन्नुभयो कुरा भनेर कतिजना लेखेको पनि छ भने कतिजना चाहिँ जसलाई चाहिँ भाजपा विरुद्धको एउटा अभियान सुरु गर्ने छ, जसलाई चाहिँ सत्ता र चौकी हिजो नपाउने, अब मैले पाउँदिनँ भन्ने डर भएको छ, उनीहरू चाहिँ भाजपाको पछि लागेर हरेक मान्छे बीजेपीको मान्छेलाई लान्छना लगाउने, बीजेपीको मान्छे भन्ने गाली गर्ने, कुनै पनि गोर्खाल्यान्डको रेली भनिदिन्छ त्यहाँ पनि गएर राजनीतिक त्यो रङ दिने, यस्तो प्रकारको हुँदाखेरि चाहिँ हामीले गोर्खाल्यान्ड फेरि केही पनि पाउँदैनौँ। किनभने जबसम्म हामीले मागेको गोर्खाल्यान्डको यात्रा चाहिँ सठिक प्रकारको अरिजिनल प्रकारको हुँदैन नि आन्दोलन, तबसम्म केही पाउँदैन। केवल यहाँ सत्ता फेर्ने, चौकी फेर्ने, मान्छे फेर्ने आन्दोलन मात्रै गरिरहेको छ। यस्तो कृपया तपाईँहरूलाई बन्द गर्नुहोस् र विशेष गरी आइजिजिएफका केही साथीहरूलाई धेरै चोट लागेको छ, क्षमा गर्नुहोस् है तपाईँहरूलाई।